मागहरूलाई सम्पूर्ण रूपमा सहयोग गर्न चाहनुहुनेहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र अब हामी केही समयमा यस ठाउँबाट बानेश्वरतर्फ र्याली सहित जानेछौँ। त्यसका लागि हामीले केही भ्रष्टाचारी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, भ्रष्टाचारी मुर्दाबाद, नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, गुण्डागर्दी बन्द गर, एनसेलको लाभकर असुल गर, नागरिक एकबद्धता जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद। यसरी नै हामी नारा लगाउँदै अगाडि बढ्दै जानेछौँ। म यो माइक्रोफोन साथीहरूलाई हस्तान्तरण गर्न चाहन्छु।
हामी केही क्षणमा नै अघि नै सागर सरले भनिसक्नु भएको छ, र्याली बानेश्वरतिर प्रस्थान हुनेछौँ। आदरणीय उपस्थित महानुभावहरू, हामी भ्रष्टाचार, बेथिति, लुटतन्त्र लगायतका विसङ्गतिहरूको खबरदारी गरेर यहाँ उभिँदै गर्दा हामी निरन्तर धेरै लामो समयदेखि एउटा अभियानमा छौँ। त्यो अभियानमा जोडिँदै गर्दा धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सहयोग पाइयो। धेरै हाम्रो यस अभियानमा जोडिने व्यक्तित्वहरूले हामीलाई भित्री मनदेखि सहयोग गर्नुभयो। तर म पहिलो प्रश्न सत्ता पक्ष, सत्ताधारी दलका साथीहरूलाई सोध्न चाहन्छु, कहिले आफ्ना कार्यकर्ताहरूलाई अरिङ्गाल भन्नुहुन्छ, कहिले आफ्ना कार्यकर्ताहरूलाई बाघ भन्नुहुन्छ। अरे बाबा, नेकपा चिडियाखाना हो कि पार्टी हो? तपाईँ हामी सम्पूर्णले अब प्रश्न गर्न जरुरी छ, किनकि एउटा 27 वर्ष छिटो आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर राष्ट्र बनाउनु पर्छ भनेर लाग्दै गर्दा सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने बागमती नजिकै छ, मैले धेरै कुरा भन्न चाहिनँ। आदरणीय साथीहरू, हामी धेरै लामो समयदेखि भ्रष्टाचार र व्यतिको विरोध गर्दै आइरहेका छौँ। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो भित्री मनदेखि हार्दिक नमन गर्न चाहन्छु। हामीले धेरै विकृति र विसङ्गतिका घटनाक्रमहरू देखेका छौँ। आज 152 अर्ब एनसेलले राज्यलाई ठग्दै गर्दा त्यो विषयमा आवाज उठाउन नसक्ने तपाईँ हामी सम्पूर्ण युवाहरू पनि देशद्रोही हो, तपाईँ हामी सम्पूर्ण युवाहरू पनि राष्ट्रघाती हो। हामी धेरैचोटि भन्छौँ, राजनीतिले बिगारेको देश नेपाल, नेताले बिगारेको देश नेपाल, तर त्यो वास्तविक भन्ने हो भने त्यो झुट हो। नेताले बिगारेको होइन, तपाईँ हामी जस्ता शैक्षिक बुजुर्गहरूले बिगारेको देश हो नेपाल। आजैदेखि प्रण गरौँ, मैले विभिन्न कार्यक्रममा यही कुरा भन्ने गरेको छु, आजैदेखि प्रण गरौँ, जुन दिनसम्म राज्यको नाममा तिर्नुपर्ने कर, नेपाल सरकारको नाममा तिर्नुपर्ने कर एनसेलले तिर्ने छैन, आजैदेखि हामी एनसेललाई बहिष्कार गर्नेछौँ। यो प्रतिबद्धता जाहेर गर्न जरुरी छ। आज मेडिकल माफियाहरू देशमा जुर्मुराउँदैछन्, भ्रष्टाचारीहरू जुर्मुराउँदैछन्। म तपाईँहरूलाई धेरै कुरा गर्न चाहिनँ। हिजो हाम्रो गोदावरीमा नेपालका लागि नेपालीको कार्यक्रम भएको थियो। म त्यहाँका केही कुरा भन्न चाहन्छु। हाम्रो शान्तिपूर्ण तरिकाले हामी एउटा हलमा 50-60 जना चाहिँ जम्मा भएर कार्यक्रम गर्दै गर्दा, हाम्रो नीतिगत छलफलहरू गर्दै गर्दा बिहानको समयदेखि प्रहरीहरू आउने जाने जस्ता गतिविधि भयो र प्रहरी साथीहरूले भन्नुभयो, निकै लाजमर्दो हरकत भन्नुपर्छ, प्रहरी साथीहरूले हिजो भन्नुभयो, केही त्यस्ता अराजक तत्त्वहरू आएका छन्, हामीले तिनीहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ, तिनीहरूलाई रोक्न सक्दैनौँ, त्यसैले तपाईँहरूको कार्यक्रम छिटो सक्नु भन्नुभयो। कति लाजमर्दो कुरा छ यो। ती अराजक तत्त्वहरूलाई कारवाही गर्ने, रोक्ने सामर्थ्य नेपाल प्रहरीसँग भएन, तर हामी एउटा हलभित्र बसेर शान्तिपूर्ण कार्यक्रम गर्दै गर्दा, नीतिगत छलफल गर्दै गर्दा बिचरा प्रहरी साथीहरूको कति टाउको दुखेछ, 5 मिनटमा कार्यक्रम भ्याउनु, 10 मिनटमा कार्यक्रम भ्याउनु, यसरी दबाब दिने काम भयो। म त्यसैले यस्ता गतिविधिहरूको घोर भर्त्सना गर्न चाहन्छु। राज्यले हामीलाई संविधान विरोधी भनेर संज्ञा दिन्छ, तर वास्तवमा भन्ने हो भने संविधान विरोधी तपाईँ हामी हो।
छ, चुर्लुम्म डुबेको छ, राजनीतिको दिशा अन्यल छ, आर्थिक स्थिति त्यस्तै खराब छ, परराष्ट्रको दृष्टिकोणबाट हाम्रो परराष्ट्र नीति कता गइरहेको छ केही पनि थाहा हुन सकिरहेको छैन। यहाँ अहिले अन्तर्राष्ट्रिय समुदायको र ठुला देश ठुला राष्ट्रहरूको खेल मैदान भइरहेको छ। यो स्थिति एकातिर यस्तो छ भने हामीले बनाएको भनिएको संविधानका तिनटै बुँदाहरू सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको बारेमा संविधान निर्माताहरू नै अब शङ्का गर्न थालिसकेका छन् भने हामीले यो चल्दैन भन्नुमा कुनै पनि आश्चर्य यहाँहरूले नलिए हुन्छ। र यो संविधानका तिनटै बुँदाहरू अब दिन पर दिन यो ओह्रालो लागेका छन् र आश्चर्य हुने छैन कि संविधान जारी गर्नेहरूले नै यो संविधानका यी दफाहरूमाथि मनले त भन्नु, उनीहरूले सानो कोठामा त कुरा गर्न थालिसके, बाहिर पनि आउनेछन् भन्ने मलाई लाग्छ। अतः अहिले यो मुलुकमा सबभन्दा ठुलो खाँचो भनेको प्रतिपक्षी दल, संसदमा भएको प्रतिपक्षी दल कहाँ छ थाहा छैन र दुई तिहाईको सरकारको अन्तर्गत नेपाल अराजक स्थितिमा छ। त्यसकारणले सबैले अब यस्तो स्थितिबाट मुलुकलाई निकास दिनुपर्छ भन्ने सोच बनाएको देखिन्छ। यसमा युवा पुस्ताहरूले अझ बढी सशक्त भएर आउनुपर्छ। अतः म के भन्न चाहन्छु भने कि जसले यो संविधानका प्रावधानहरू चल्दैनन्, देश चलेको छैन, देश दिशाहीन अवस्थामा हिँडेको छ भन्ने जुनसुकै समूह हो, कृपया तपाईँहरू एक भएर राष्ट्रको लागि एकजुट हुनुहोस्। त्यसपछि त यो
अङ्ग्रेजका विरुद्धमा 600 जना भए पनि लड्ने नेपाली नागरिक हौँ। यसैले हामीलाई जुन किसिमले राज्यले मूल्याङ्कन गरेको छ यसको मैले यहाँबाट आज स्पष्ट पार्नुपर्ने हुन्छ। आदरणीय नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज यो सडकमा कुनै पनि रहरले आएका छैनौँ र यो सडकमा हामी कुनै पनि स्वार्थले आएका छैनौँ। यो सडकमा हामी नेताको जस्तै कुर्सीको खोजीका लागि आएका छैनौँ र यो सडकमा हामी आज कुनै पनि एउटा पदको लागि आएका छैनौँ। हामी केवल आएका छौँ त 3 करोड नेपाली नागरिकको समस्याको आवाज उठाउनका लागि यो सडकमा आएका छौँ। यसै भनिरहँदा नेपालका लागि नेपाली के हो भन्ने जुन विषयवस्तु आज देशव्यापी रूपमा एउटा विषयवस्तु बनेको छ, म आज यसलाई स्पष्ट पार्न चाहन्छु। नेपालका लागि नेपाली यहाँहरू सबैको मन मनको आवाज हो। नेपालका लागि नेपाली यहाँहरू सबैको घर घरको समस्याको आवाज हो। नेपालका लागि नेपाली कुनै पनि गणतन्त्रवादी होइन। नेपालका लागि नेपाली कुनै राजतन्त्रवादी होइन। नेपालका लागि नेपाली केवल यो नेपालीवादी हो र नेपालका नागरिकहरूको हितको वादी हो।
आफ्नो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। त्यसमा हामी दङ्गालीवासीहरूले अत्यन्त धेरै धेरैको सङ्ख्यामा सहभागी भएका थियौँ। किनभने हामीहरूलाई थाहा छ हामी पहिले को हौँ। हामी हौ नेपाली। नेपाल कसले बनायो? पृथ्वीनारायण शाहको एकीकरणले बनायो। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीका नेपाली कसरी कहलायौँ? पृथ्वीनारायण शाहको कारणले कहलायौँ। तर त्यो पृथ्वीनारायण शाहको शालिग तोड्ने को हुन्? तिनी के नेपाली हुन्? तपाईँ तिनीहरूलाई नेपाली भन्नुहुन्छ? त्यस कारणले जसले आफ्नो मातृभूमि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका के अरे आफ्नो सीमा आबद्ध गराएर नेपाल चिनाउने जो नायक थियो त्यसलाई यिनीहरूले त्यसको शालिग भत्काए। त्यस कारणले एउटा कुरा सिद्ध भइसकेको छ, तिनीहरू नेपाली होइनन्। यदि नेपाली हुन् भने नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको शालिग कहिले पनि भत्काउने थिएनन्।